हेलो सबैजनालाई स्वागत छ रोजिका राई युट्युब च्यानलमा। आज हामी चाहिँ बिहान बिहानै कोदालो डोको हँसिया बोकेर कोदोको बिउ राख्न गएको साथीहरू। भिडियोहरू चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हामी है यहाँ भित्र खोर्सानी छ, साइड साइडमा मात्रै मकै रोपेको हो खासमा चाहिँ, तर कति धेरै माथिदेखि हेर्दा त मकै मात्रै देखिन्छ। यहाँनिर खोर्सानी बारीमा पुग्नुमा हामीलाई गाह्रो भइरहेको छ साथीहरू, जङ्गलै जङ्गल छ, झोडी झोडी। हामी चाहिँ कोदोको बिउ राख्नु गएको। अब कोदोको बिउ राखेर भरे फर्किनु पर्ने हुन्छ अनि खाना खाएर फेरि अर्को मेलोमा जानुपर्ने हुन्छ है साथीहरू। यता कामको सिजनले जोग बनायो। हेर्नु न हाम्रो कोदोको बिउ राख्ने ठाउँ पनि यस्तो झोडी छ। कहाँ कहाँ पो राख्नु पर्ने नि आमा? अन्त झार झार भएर गएछ, कसरी राख्नु होला? हेर्नु न हाम्रो बारी चाहिँ यस्तो छ साथीहरू। यहाँदेखि चाहिँ भ्यू देख्न सक्नुहुन्छ, धुम्मिरहेछ आज चाहिँ बिहान बिहानै, पानी पर्ला कि जस्तो भइरहेछ। माथि माथि सबै टुवालो छ, यता मुनि चाहिँ छैन खासै, तर पनि अँध्यारो छ। हाम्रो कोदोको बिउ राख्ने ठाउँ चाहिँ यस्तो छ है साथीहरू। अब भरे यो झारहरू उखालेर सबै चिल्ले बनाएर खन्नुपर्ने हुन्छ। अन्तिमसम्म हेर्नु भिडियो भरे कस्तो बनाउँछौँ त्यो पनि देखाउने छु। हाम्रो आमाले चाहिँ मकै कति धेरै छ नि त यहाँ तलतिर, यस्तो सबै मकै बारी मात्रै छ। अब दोहोरे गोड्नुपर्छ नि त यता त, दोहोरे नगोडी मल मात्रै लगाइदिन्छु भन्नुभएको छ। हुन पनि एक भित्तै छ नि त है, एक पाखै छैन आमा, कति धेरै छ। अनि अब भयो भने मल मात्रै लाउनु हुने अरे, तर मकै यतिको राम्रै छ, खोर्सानी पनि राम्रै छ। यता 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 चाहिँ खोर्सानी पनि राम्रै छ होइन, माथि माथि मात्रै अलिक त्यो अर्कै बिउ परेर चाहिँ नराम्रो भएको। अब तल त झन् राम्रो हुन्थ्यो होला। हामीले अघिको झार भएको चाहिँ यत्तिको बनाएर खन्न थाल्यौँ साथीहरू। आमाले चाहिँ खन्दै हुनुहुन्छ, मैले अब खन्नु पर्ने हुन्छ। भरे राख्दा चाहिँ कस्तो हुन्छ साथीहरू। हामी चाहिँ उयो खन्दा खन्दै बारी खन्दा खन्दै पानी पर्यो यहाँनिर। अब लगभग सकिसकेको थियो। कहाँ जानुभएको दाइ? सिधा इङ्गो ठङ बगाक चोगु। साथीहरू हेर्नु न, हाम्रो चाहिँ आमाले प्लास्टिक ओढिसक्नुभयो। यति मात्र खन्नुपर्ने बाँकी थियो। मैले पनि प्लास्टिक लाएँ। ल क्यामेरा के भयो, फुटेको जस्तो छ त, होइन रहेछ। अब यति खनेर बिउ हानेर जानुपर्ने हुन्छ, तर पानी चाहिँ ठुलै आउला जस्तो छ। फोन भिज्छ होला, फोन भिज्यो भने यहाँनिर लुकाउने भनेर तयारी ब्यागमा ल्याएको छु। अब फोन यहाँ राखेर यति खनेर बिउ हानेर जानुपर्ने हुन्छ साथीहरू। पानी पर्नु थाल्यो, अँध्यारो न अँध्यारो छ। चाहिँ हामीले खनिसक्यौँ र पनि बिउ हाल्नु थाल्नुभयो। पानी पनि धन्न परेन। हाम्रो बिउ चाहिँ यसरी हान्नुपर्छ, बाकुलो हान्नुपर्छ अनि हातले छोप्दै छोप्दै आउनुपर्छ। खासै देखिँदैन कि के हो बिउ त, ए देखिन्छ रहेछ मजाले। यता सेतो कोदो हो नि त, त्यही भएर खासै राम्ररी छुट्याइँदैन। अब म छोप्दै जान्छु अनि सकेपछि घर जान्छौँ हामी। यसो गरेर मिलाउनु पर्छ अन्तिममा साथीहरू। मैले अघि त्यहाँ पर मिलाइसकेको, आमाले जार्केलाई दिँदै हुनुहुन्छ। मलाई चाहिँ अलिक भोक लागेर हतार हतार छिटो गरेँ। यसो गर्नुपर्छ साथीहरू, कोदोको बिउ छोप्नुपर्छ नि त हातले। हातको हालत यस्तो छ। हाम्रो मम्मीको आमाको आमा आमा भौडी रहेछ, पछि गएँ। यहाँ भौडी रहेछ साथीहरू, भिडियो गर्दै हिँड्दाखेरि यो सिस्नुले पनि चिल्यो। यहाँ जङ्गली सिस्नु पनि रहेछ नि, चिल्यो त। यहाँ पछि गएँ झन्डै मरिन। खोर्सानी देखाउँ है तपाईँहरूलाई भनेको त।
खोर्सानी जस यता भित्रभित्र राम्रो रहेछ, माथि माथि मात्रै नराम्रो, अलिक एक दुई घरा। यहाँदेखि मुनि पनि यस्तै छ है साथीहरू खोर्सानी। झन्डै लडेर गइयो कोमामा। बाटो पनि पो यता कहाँ पो थियो हौ बाटो? बाटै हराइसकेछ है। भारी छ चप्पल, यस्तो चिप्लो छ, गम्बुट ल्याउनु पर्ने ल्याइएन। हेर्नु न साथीहरू, बिजोग छ मेरो चप्पल। यहाँ पहिले चप्पल सारेर अब अर्को खुट्टा ल्याउनु होला नि, के गर्नु त। मेरो हालत यस्तो छ। आजको लागि चाहिँ भिडियो यति नै। कोदोको बिउ राखिसकियो यो सालको लागि, अब रोप्न बाँकी छ।